गाडीहरू हुन्थे। भित्र कस्तो छ त? भित्र ए भित्र त ल्याङप्यास छ, अब त्यो नहेरौँ होइन, किनभने यहाँ अब यत्तिकै थन्काएर राखेको गाडी तपाईँको सरसफाइ गर्ने मान्छे हुँदैन नि त, त्यसले गर्दाखेरि त्यो खालको छ। अब यसको हेरौँ है त, यसको भित्र चाहिँ अब यस्तै हो, फोहोर चाहिँ छ अब सरसफाइ। हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ बिहान बिहान आएको छु। आज लगभग 8 बज्नलाई 10 मिनट बाँकी रहेछ होइन, बिहानै आएको छु। पछाडि तपाईँहरूले गाडी देख्नु भएको छ। म चाहिँ सिनामङ्गलमा आइपुगेको छु। यो गाडीहरू चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, यदि तपाईँहरूले पुरानो भिडियो हेर्नु भएको छ भने एक महिना अगाडिदेखि नै यो गाडी हामीले चाहिँ लिएर तपाईँको नेपालगञ्जदेखि लिएर नेपाल अधिराज्यभर टुर गरिरहेको छौँ होइन, यो एउटा प्रदर्शनीको रूपमा होइन। त्यसपछि कतिपय साथीहरूले चाहिँ कुरा बुझ्नु भएको छैन, यो गाडीहरू नेपालमा किन चलाएको है, नेपालमा इन्डियन गाडी चलाउनु पाइँदैन, आगो लाउनुपर्छ यहाँ त्यहाँ, यस्तो खालको कमेन्टहरू पनि गर्नुभएको थियो होइन। उहाँहरूले चाहिँ सायद कुरा नबुझ्नु भएको होला, यो भाडामा आएको भन्ठान्नुभयो कि होइन। त्यो भाडामा आएको होइन क्या, यो गाडी चाहिँ यत्तिकै एउटा कम्पनी, यो गाडी बेच्ने कम्पनीले चाहिँ यो गाडीको प्रदर्शनीमा लिएर आएको जस्तो देखाउनलाई, अब यस्तो पनि गाडीहरू छ, अब नेपालमा यस्तो गाडीहरू पनि आउन सक्छ भन्ने हिसाबले चाहिँ यो गाडीहरू लिएर आएको हो। यसमा मान्छे बोकेर इन्डियादेखि मान्छे बोकेर आउने, नेपालदेखि मान्छे बोकेर जाने, त्यो टाइपको चाहिँ होइन होइन। त्यही भएर तपाईँहरूलाई कुनै असर पर्दैन, यदि यहाँको व्यवसायहरूलाई चाहिँ केही असर पर्दैन। आखिर आउने गाडी त सबै इन्डियाबाटै हो, अब यहाँ आएर नेपाली नम्बर प्लेट हालेर चलाउने हो होइन। अनि अब यो गाडी चाहिँ एउटा इन्डियाबाट चाहिँ नेपालमा छैन नि त, यो गाडी नेपालमा छैन, यो BS6 गाडी भयो, नेपालमा छैन होइन। अनि त्यसले गर्दाखेरि उहाँदेखि चाहिँ यहाँ आएर यहाँको भाग पनि गइसकेछ यार, के हो यहाँ एउटा ऊ हुन्छ जस्तो लाग्थ्यो, रहेनछ, गयो जस्तो लाग्यो, यस्तो भएर चाहिँ कसरी भयो यार यो ढोका खोल्दा ओर्दा होला क्या यहाँ यार। यो भाग, ए यो भाग पहिल्यै गइसकेको भाग थियो, झर्न लाएर छ, अनि पछि गएछ। अब यो म धेरै दिन भयो नआएको। त्यही नै हो साथीहरू होइन, तपाईँहरूले अन्यथा नलिनु होला। यो गाडीमा हामीले मान्छे बोक्नको लागि इन्डियाबाट रिजर्भ लिएर आएको यताउति त्यस्तो केही पनि होइन, खालि प्रदर्शनी हो। म जहाँ पनि तपाईँले भिडियो यदि हेरिरहनु भएको छ भने त बुझेर पनि कतिले चाहिँ अब नबुझे जस्तो गरेर कमेन्ट गर्नुभएको थियो, किनभने म प्रायः एक्लै नै हिँडिरहेको छु यो गाडीमा। मैले मान्छे सान्छे केही हालेको छैन कि तपाईँहरू देखिरहनु भएको छ भिडियोमा। अब नर्मली अब कुनै कुनै ठाउँमा चाहिँ हाम्रो साथीभाइहरू यताउति भयो भने दुई तिनजनासम्म हुन्छ, नत्र चाहिँ एक्लै नै म टोटल्ली हिँडिरहेको छु। यो गाडी अहिले यहाँ हाम्रो तपाईँको होटल आनन्द सिनामङ्गलमा चाहिँ यो गाडी बसेको छ। अब यो अब यहाँनिर अब दुई चार दिन देखाएर फेरि यो गाडी चाहिँ यहाँ नेपालमा बस्ने गाडी होइन, यो फेरि यो गाडी जान्छ। यो जहाँबाट हामीले लिएर आएको थियौँ, इन्डियाको जुन ठाउँदेखि आएको थियो यो गाडी त्यही ठाउँमा चाहिँ फेरि फर्किन्छ, किनभने यो नेपालमा बसिरहनु मिल्दैन, यो गाडी इन्डियन प्लेट छ होइन, त्यसले गर्दा नेपालमा बसिरहनु मिल्दैन। अब यो जति बस्छ, अब यो दुई चार दिन बस्छ, दुई चार दिन बढीमा हप्ता दिन, हप्ता दिनपछि यो फेरि यो गाडी इन्डियै जान्छ र इन्डियामै गएर यो गाडी गुड्ने हो। नेपालमा यो गाडी गुड्दैन र गुड्न पाउँदैन। यदि गुड्न पायो भने अब यस्तै मैले जस्तै अब चाहिँ अब भन्सार काट्ने अनुमति अब के के लिने हो होइन, त्यो सबै लिएर मात्रै अनि नेपालमा चाहिँ हप्ता हप्ता दिनको चाहिँ ऊ थप्दै थप्दै गएर चलाउनु पर्छ है। यसको लागि यो दिनको लगभग लगभग 600 थियो, यताउति गर्दा म दिनको 700-800 रुपियाँ पर्न आउँछ है यो गाडीलाई यसरी लिएर हिँड्दाखेरि। अनि यो एउटा भयो होइन, यो चाहिँ तपाईँको गाडीको बारेमा आज बिहान आज चाहिँ म किन आएको हो साँच्ची तपाईँहरूलाई भन्नै बिर्सेँ। यो आज किन आएको भन्दा आज शनिबारको दिन हो, खासमा छुट्टी हो, तर पनि यो गाडी चाहिँ अब हामीले चाहिँ न्यु रोड, काठमाडौँको न्यु रोडमा चाहिँ देखाउन लिएर गइरहेको छौँ। सायद अब त्यहाँ न्यु रोडमा अलिकति ठाउँ पनि सानो छ, यो गाडी ठुलो भएको भएर न्यु रोड जानु पर्दैन अब, अथवा यहीँ मान्छे आउनुहुन्छ कि अब न्यु रोड, मलाई चाहिँ न्यु रोडै लानुपर्छ भनेर म त्यही अनुसारले आएको छु होइन। तर यहाँ अब अहिले फेरि यसो बुझ्दाखेरि चाहिँ होइन, गाडी ठुलो छ, हामी चाहिँ कस्टमरहरू चाहिँ लिएर उतै आउँछौँ भन्ने खालको कुराहरू पनि भएको छ। अब यहीँ आउनुभयो भने त एकदम राम्रो भयो होइन। न्यु रोडमा त्यो अब कन्जेस्टेड एकदम सानो ठाउँ छ, अब त्यहाँ घुमाउनु ओर्नु पनि गाह्रो, गाडी तपाईँहरू देखिरहनु भएको छ, लामो गाडी छ अनि अलिकति झ्याउ नै हुन्छ होइन, त्यो खालको छ। अनि अर्को एउटा कुरा तपाईँहरूलाई मैले देखाउन चाहिँ गइरहेको कुराहरू चाहिँ यहाँनिर चाहिँ तपाईँको होइन यस्तो पुरानो पुरानो एन्टिक एन्टिक गाडीहरू छ कि तपाईँको हरेक किसिमका गाडीहरू छन् होइन, पुरानो पुरानो। तपाईँहरूले अब फिल्महरूमा चाहिँ देख्नु भएको होला, रियलमा पनि अब फ्याट्टफुट्ट कतै कतै देख्नु भएको होला, तर यति धेरै गाडी एकसाथमा चाहिँ तपाईँहरूले देख्नु भएको थिएन होला। आज म तपाईँहरूलाई त्यो गाडी चाहिँ देखाउन गइरहेको छु है त। यो मोरिस भन्ने गाडी रहेछ होइन, तपाईँको 1956 को गाडी रहेछ। यो बनेको चाहिँ तपाईँको मेड इन इङ्ल्यान्ड। ल हेर्नुहोस् है तपाईँहरू, made in England, Morris Minor भन्ने रहेछ, मोडल 1956। यो त्यो खालको पुरानो गाडी रहेको छ है यो। अनि अर्को यतापट्टि छ तपाईँको यो भक्स हल भन्ने लक्स सलुन, मोडल 1935, मेड इन इङ्ल्यान्ड। यो चाहिँ इङ्ल्यान्डमा बनेको छ है। यो दुइटै इङ्ल्यान्डमा बनेको गाडीहरू रहेछ। पहिला पहिलाको गाडीहरू हेर्नु न कस्तो गाडीहरू हुन्थे। भित्र कस्तो छ त भित्र? ए भित्र त ल्याङप्यास छ, अब त नहेरौँ होइन, किनभने यहाँ अब यत्तिकै थन्काएर राखेको गाडी तपाईँको सरसफाइ गर्ने मान्छे हुँदैन नि त, त्यसले गर्दाखेरि त्यो खालको छ। अब यसको हेरौँ है त, यसको भित्र चाहिँ अब यस्तै हो, फोहोर चाहिँ छ, अब सरसफाइ छैन गाडी होइन। गाडी चाहिँ यस्तो हुँदो रहेछ सानो, जस त्यो बेलामा पनि 4-5 जना अट्ने मिल्ने खालको गाडीहरू नै रहेछ। यो चाहिँ पुरै भ्यागुते टाइपको गाडी जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो भ्यागुता हुन्छ नि त्यो टाइपको। थुप्रो गाडी छ। यो पनि इङ्ल्यान्डमै बनेको गाडी छ, धेरै जसो इङ्ल्यान्डमै बनेको गाडीहरू छ यार। यो पनि इङ्ल्यान्डमै बनेको गाडीलाई हेर्नुहोस् है। यो पनि तपाईँको इङ्ल्यान्डमै बनेको गाडी रहेछ, 1936मा बनेको रहेछ है। ल यो पनि इङ्ल्यान्डमै बनेको, खतरा छ यार गाडी त। त्यसपछि यो भोक्सवागन होला, भोक्सवागन मोडल 1968, मेड इन जर्मनी। यो चाहिँ जर्मनी रहेछ है, यो चाहिँ जर्मनी रहेछ, जर्मनीमा बनेको गाडी रहेछ यो चाहिँ। तपाईँहरू मैले एकदम सर्टकटमा भन्दैछु। अब यो चाहिँ के हो, यो पनि इङ्ल्यान्डमै बनेको गाडी रहेछ। यो क्याम्ब्रिज हो कि के भन्ने गाडी रहेछ, यो 1954मा बनाएको गाडी रहेछ यो चाहिँ। अर्को यता छ तपाईँको फेट, यो चाहिँ इटालियन गाडी हो, मेड इन इटाली, 1978मा बनेको गाडी छ है। गाडी कडा छ, गाडी थुप्रो छ तपाईँको यहाँ। यो मोरिस मरिना भन्ने यो 1971, यो पनि इङ्ल्यान्ड, धेरै जसो इङ्ल्यान्डमा बनेकै गाडीहरू रहेछ यहाँ चाहिँ। अनि यो जर्मनीमा बनेको भोक्सवागन होला, भोक्सवागनकै लोगो छ होइन। अनि त्यसपछि ल्यान्ड रोभर यहाँ छ, मेड इन इङ्ल्यान्ड। धेरै जसो इङ्ल्यान्ड र जर्मनीमा बनेकै गाडीहरू मात्रै हामीले यहाँ देख्न पायौँ। उतापट्टि साइडमा पनि छ गाडीहरू चाहिँ, त्यहाँ चाहिँ तपाईँको प्राय उतापट्टि पनि गाडी छ, त्यो त्यहाँनिर चाहिँ मर्सिडिजहरू पनि छ है, मर्सिडिजहरू यताउति त्यो टाइपको गाडीहरू छ। त्यो साथीहरू गाडी के कस्तो लाग्यो कमेन्ट गर्नु होला। हाम्रो चाहिँ उतापट्टि छ गाडी हो त्यहाँ रातो। अब यहाँ एकछिन हामी हेर्छौँ, अनि कस्टमर आएपछि कस्टमरलाई देखाउँछौँ, त्यसपछि हामी लाग्छौँ। यो चाहिँ होटल आनन्द भित्रको दृश्य हो होइन। तपाईँ भित्र बसेर पनि मजाले यो हरियालीमा बसेर यसरी कफी खान सक्नुहुन्छ होइन। अनि हामी पनि यहाँ बसेर भित्र यो हरियालीमा रुखै रुखहरू, घरभित्र पनि रुखहरू देख्न सक्नुहुन्छ। यहाँ मजाले बसेर कफीको मजा लिन सक्नुहुन्छ, अरू खानेकुराहरू पनि लिन सक्नुहुन्छ। बस्नको लागि पनि यो रुमहरू तपाईँहरू देख्न सक्नु भएको छ, टन्नै राम्रो राम्रो रुमहरू छ होइन। यो ठ्याक्क यहाँ आएर तपाईँहरू मजाले बस्न सक्नुहुन्छ। यो चाहिँ प्योर भेज होटल हो है, फेरि भेजको लागि त अझ स्पेसल हुन्छ यो होटल। साथीहरू यो पछाडि जुन देखिरहनु भएको छ यो चाहिँ तपाईँको आनन्द होटल रहेको छ होइन। अनि यो जुन गाडी हामीले चाहिँ लाने भनेका थियौँ, लाने चाहिँ कहाँ भनेको थियौँ भन्दाखेरि तपाईँको न्यु रोड लाने भनेको थियो। पछि न्यु रोड लानु परेन, यहीँ चाहिँ गाडी जो कस्टमरहरू हुनुहुन्थ्यो उहाँहरू यहीँ आएर चाहिँ गाडी हेर्नुभयो होइन। त्यही नै हो। अनि अब यहाँबाट चाहिँ अब लगभग काम पनि सिधै अब फर्किन्छु होइन। बजी पनि सकेको छ तपाईँको 11:30 भइसकेको छ, अब फर्किनुपर्छ। अनि मैले यो होटलको बारेमा तपाईँहरूलाई भन्न खोजेको, यो चाहिँ होटल आनन्द पशुपति भनेर छ यो होटल होइन। यो चाहिँ अहिले म ब्याक साइडमा छु, उतापट्टि अगाडि चाहिँ इन्ट्रेस्ट छ। यो होटलमा चाहिँ तपाईँहरू यदि आउनुभयो भने यो चाहिँ पुरै भेज होटल हो है, भेज होटल हो। यहाँनिर बस्नुको लागि एकदम राम्रो व्यवस्था छ, सबै एसी रुमहरू पनि छ, नन एसीहरू पनि होला सायद, नन एसीहरू चाहिँ कमै होला, प्रायः चाहिँ एसी नै छ होइन, देखिरहेको छु। त्यो खालको छ। बस्नलाई शान्त छ, पार्किङको लागि ठुलो एरिया दिएको छ। यो यस्तो ठुल्ठुलो गाडीहरू पनि आएर यहाँ बस्न सक्छ होइन। पुरानो पुरानो गाडीहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, उतापट्टि टन्नै छ नि त।
त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। पार्किङको लागि चाहिँ टेन्सन छैन, तपाईँ जति पनि गाडी लिएर आउनुहोस्, यत्रो ठुलो ठुलो गाडीहरू त कति अट्छ अट्छ। यो हेर्नु न यहाँ, यो मैले लिएर आएको गाडी तपाईँहरूलाई थाहा छँदैछ होइन। अब यहाँ कति छ त पार्किङ, ल हेर्नुहोस्, पार्किङको लागि कुनै तनावै छैन होइन। ठुलो गाडी पनि ल्याएर बस्नु सक्नुभयो क्या तपाईँहरू, ठुल्ठुलो गाडी ल्याएर चाहिँ होइन। अब कहाँ राख्ने, अलिकति सेफ्टी पनि त चाहियो नि त होइन। सेफ्टी सामान हराउला के गर्ला, अब यहाँ ल्याएर राखिदिएपछि ढुक्क भयो होइन। तपाईँको यस्तो यति अब यहाँ गाडीमा त अब टन्नै गेस्ट हुन्छ नि त, अनि अब यहाँ लिएर आयो, ट्याक्क रोक्यो, बस्यो, यहाँ गाडीको सामान हराउला भन्नु पनि परेन, पार्किङको टेन्सन पनि भएन, त्यो सबै कुराहरू भयो। अब स्पेसल्ली अब नेपालमा त अब त्यो नहोला, बाहिर विदेशबाट इन्डियाबाट आउने मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट हुन्छ यहाँ राखेर टक्क बस्नको लागि। अन्त त ओपन पार्किङ हुन्छ नि त, यहाँ ओपन छैन, यहाँ सामान पनि हराउँदैन, ओपन तरिकाले बस्नु पनि पाइयो, त्यो खालको छ। अनि साथीहरू यो गाडीको अब लगभग लगभग मैले भिडियो बनाइ नै रहेको छु। अब यो गाडी चाहिँ अब पछि हामीले फेरि इन्डिया नै फिर्ता गर्छौँ, लगभग अब हप्ता 10 दिनमा हामी जान्छौँ पनि होला होइन त्यता। अनि आजलाई चाहिँ अब खासै त्यति लामो भिडियो नबनाउँ, अब छोटोमा बनाउँ भनेर। अनि फेरि त्यस्तो खासै अब जानु पनि परेन कतै, त्यही नै हो। अनि अब छिटै नै अर्को भिडियो लिएर आउँदैछु, माया गर्नु होला, साथ सपोर्ट दिनु होला, गरिरहनु भएको छ होइन, अझै गर्नु होला भन्दै अर्को भिडियोमा छिटै भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।